हाम्रो देश त पशुपति आएर घाट लगेको जस्तो भइसक्यो अहिले। अस्ति फेसबुकमा एउटा के थियो भने भोट माग्न आएको नेतालाई त्यहाँको गाउँलेहरू मिसेर मार चुटेर हाम्रो पनि यहाँ पनि त्यस्तै गर्नु। यो भोट माग्न आउनेलाई त चिर्पटले हानेर त्यहीँ मारिदिनु पर्छ यिनीहरूलाई।
अब त घरमा आउनुभयो, हजुरलाई पूजा गर्छु भनेर कमण्डल के अरे त्यो करोमा पानी लिएर खुट्टा धोएर पूजा गर्ने वा ताली दिने वा गाली गर्ने वा उनीहरूलाई जनताले गर्ने सम्मान कस्तो हुनुपर्छ?
अब उनीहरूलाई गर्ने भनेको सम्मान जसरी अहिलेसम्म तिमीहरूले जे काम गर्यौ त्यो काम अनुसार चाहिँ तिमीहरूलाई पाता फर्काएर लात हानेर लहट्नु पर्ने हो।
हजुर,
तब अबको चुनावमा भनेको तिमीहरूको यो अवस्था आउन गर्न दिँदैनौ, तिमीहरू जस्तो थियो पहिलाको त्यस्तै अवस्थामा फर्काऊ। अबको त तिमीहरू जित्ने भन्ने कुनै हालतमा जित्ने छैन। अब हाम्रालाई होइन राम्रालाई जिताउँछ, तिमीहरू आफ्नो बाटो।
त्यसपछि त उनीहरू सकिगयो नि। ताली बजाउनु त एकचोटि यसमा सबैले, ल सबैले सहमत गर्नुभयो होइन?
अनि हजुरको जस्तै कि अहिलेसम्म जति चाहिँ अहिले राजतन्त्र फालेको जति वर्ष भयो अहिलेसम्म यिनीहरूले अब 30-32 वर्षको उमेरमा के चाहिँ गरे? एमाले माओवादी जति ठुला भन्ने टाउकै छ, टाउकेले केही गरे, कसैले केही पनि गरे, भएको संरचनाहरू सबै बेचेर खाएका छन्, कल कारखाना केही पनि छैन, सबै बेचेर खाए।
त्यो सबैलाई थाहा भइसक्यो,
जति राजाको पालामा विदेश जाने कोही पनि थिएन, अहिले जति युवाहरू जनशक्ति छ सबै विदेश पलायन भएका छन्, विदेश बेचिया छन्।
विदेश बेचे यिनीहरूले बेच्याउन्
अब जसरी अब यिनीहरूले अब यिनीहरूलाई जिताउने हो भने अब फेरि नि यहाँ भएका जनशक्ति सबै विदेश पलायन हुन्छ। देश भनेको अर्काको चाइना र इन्डियाले दाधरे खाइदिन्छ र नेपाल भन्ने अस्तित्वै रहँदैन, आमा जन्मभूमि रहँदै रहँदैन। त्यसैले अब आउने जनपुस्तालाई अब आउने राम्रोलाई हाम्रो लाइन राम्रोलाई जिताउँ र अबको भनेको उसमा चाहिँ चुनावमा भनेको राजतन्त्र ल्याउनुपर्छ र पुनर्स्थापना हिन्दू जागरण अभियान पुनर्स्थापना गर्छ।
हुनुपर्छ।
हजुर।
हस्, भने त आउने चुनावमा हजुरले भने जसै गरी राम्रो मान्छे छान्नु पर्यो।
त्यही हो। यो स्थानीय चुनाव भनेको हाम्रो वडामा एउटा चाहिँ अध्यक्ष आउँछ, त्यो अध्यक्ष राम्रो भयो भने अरू पनि राम्रो भएर जान्छ, होइन भने राम्रो हुन सक्दैन।
काम गर्ने र हाम्रो रीतिरिवाज र हाम्रो संस्कृतिलाई चाहिँ पूर्ण रूपमा जगर्ना गर्ने मान्छेलाई मात्रै र सत्य र सभ्य जनताको काम गर्नेलाई नै मत दिने हो।
हजुर, म दिने हो, राजा चाहिन्छ।
राजा चाहिन्छ, चाहिन्छ।
अब बरु राजा ल्याउने, नेतालाई फाल्ने, अब
होइन, यही यो नेताहरूले यस्तै चालचलन गर्यो भने त नफाली त सुखै छैन हाम्रो नेपाली।
सुखै छैन है। राजेन्द्र लिङ्गदेनको नाम सुन्नु भएको छ?
सुनेको सुनेको छ, कस्तो चालचलन हो त्यो थाहा छैन।
एकदम भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। पूर्वको लिम्बू हो, खुङ्खार मूर्ख राष्ट्रवादी
हो, त्यस्तो भन्ने मान्छेलाई त हामीले दिन्छौँ।
दिन्छौ। दर्शकवृन्द नमस्कार, हामी अहिले बङ्गलामुखी मन्दिरमा छौँ। बङ्गलामुखी मन्दिर भनेपछि यहाँहरूले बुझ्नुभयो होला, निकै नै प्रख्यात मन्दिर हो र नेपालको धार्मिक क्षेत्रमा निकै नै महत्त्व बोकेको यस मन्दिरमा आज हामी आएर हाम्रो कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। कार्यक्रम त्यही हो, जनतासँग प्रत्यक्ष सोध्ने कि 46 सालपछि पार्टी र नेताहरूले यो देशमा भने जतिको राम्रो काम गरे गरेन, त्यही सोध्ने हो। नेताहरूले राम्रो गरे भने के के गरे, नराम्रो गरे भने के के गरे, वा त्यही नेतालाई निरन्तरता दिने कि वैकल्पिक सोच्ने, देशको सवालमा जनता कतिको जागरुक छन् भनेर जनता कहाँ बुझ्ने, जनतै कहाँ गएर अब त्यो प्रत्यक्ष आवाज लिने र त्यो कुरो जनतालाई नै बुझाउने कार्यक्रम अन्तर्गत, यथार्थमा जनतालाई नागरिक बनाउने कार्यक्रम अन्तर्गत अहिले हामी यो बङ्गलामुखी मन्दिरमा छौँ। यहाँ धेरै तपाईँको धर्मावलम्बीहरू आउँछन् र विशेष गरी यो पाटनभित्रको बाक्लो नेवार बस्तीको बिचमा रहेको हुँदाखेरि नेपालको कुनै पनि आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने पाटनवासीहरूको लाई पनि जगाउने प्रमुख दायित्व अनुरूप हामी यहाँ छौँ। हामी जनताको प्रत्यक्ष प्रतिक्रिया लिन चाहन्छौँ। हामी केही कुरा गरौँ हजुरसँग। नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
के बेलविवाह केही भएको थियो आज?
हजुर।
कतिजनाको? अब हामी ढिलो आइपुगेछौँ।
11 जना।
11 जनाको। सुन्नु न, तपाईँहरूले त आराम भन्नुभयो, नेपाल आमालाई आराम छ कि छैन? हाम्रो देशलाई आराम छ कि छैन?
छैन, हाम्रो देशलाई आराम छ छैन जस्तो लाग्छ मलाई त।
हजुर छैन है। त्यही त, कसले गर्यो होला यो?
कसले भन्नु अब,
मैले त गरे होइन, तपाईँले पनि होइन, कसले गरे होला नि त?
त्यही त होइन,
देशलाई कुभलो वा भ्रष्टाचार वा जति पनि काम गरे कसले गरे?
अब कसले गर्छ?
नेताले
अब नेताहरू त हो नि होइन, हामीले त के गर्नु, हामीलाई त जे आए पनि त्यही, जे गरे पनि त्यही हो।
है।
अनि।
नेताहरूले जनता र देशको लागि राम्रो काम गरेन। हस्, धेरै धेरै धन्यवाद। यो मन्दिरमै छौँ, मलाई लागिरहेछ स्थानीय हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, केही कुरा सोध्छु है हजुरहरूलाई। हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आरामै।
आराम हुनुहुन्छ? स्थानीयवासी हुनुहुन्छ है हजुरहरू?
स्थानीय।
हामीले आराम छ भन्यो, यो हाम्रो देशलाई आराम छ कि छैन
अब आराम देशलाई नभए पनि जे होस् आराम भन्नुपर्छ। किन अब त्यो अब शब्द किन बोलेर आराम राम्रै मात्र कुरा बोल्नुपर्छ होइन।
भन्नुपर्छ।
देश जतिसुकै भए पनि एक दिन आरामै हुन्छ, बुद्ध जन्मेको देश होइन, एक दिन त शान्ति आउँछ।
हजुर,
अब नेता सेताको कुरा
आफै शान्ति आउँछ कि शान्ति ल्याउन जनता जागरुक हुनुपर्छ?
आफै आफ्नै मनले लिनुपर्छ होइन। अब जागरुक त सबै जनता जागरुकै छ नि होइन, हरेक छ।
जागरुक हुनुहुन्छ? तपाईँ हामीले जिताएर पठाएको नेतालाई देश बेच्दाखेरि पनि हामीले खबरदारी गरेका छौँ,
खबरदार त कतिजनालाई गरिरहेछ, जतिखेर पनि सबैलाई गरेछ जस्तो छ होइन।
तपाईँले गर्नुभएको छ? अनि सुन्नुहोस् न,
अब त्यही पनि अब
यो कुरामा त तपाईँको
बुद्धले पनि सबै कुरो जे गर्छ सहेर बस भनेर आराम त हुँदैन नि।
होइन,
त्यो त
तपाईँले अन्याय सहनु भनेको पनि त्यो तपाईँको बुद्धको सिद्धान्त खिलाफ हो नि।
काङ्ग्रेस भनौँ अब एमाले
यहाँले के भन्नु बोल्न खोज्नुहुन्थ्यो हजुर?
तपाईँले जुन अहिले आराम छ भनेर सोध्नुभयो नि, त्यो अलिकति अप्ठ्यारोमा पऱ्यो क्या हामीलाई।
अप्ठ्यारो छ
सिधै चाहिँ यहाँ चाहिँ राजनीतिको कुरा गर्नु भए त्यो उहाँले चाहिँ त्यही कुरा गर्छ होला।
होइन, यो प्रश्न, यो मिडिया, यो हाम्रो अभियानको कामै के हो भने कुनै पनि तपाईँको ख्यातिप्राप्त नेतालाई यहाँ यसमा बोल्ने अनुमति नै छैन।
आराम छ कि भनेर सोध्नु, आरामै छ। अब तपाईँले
यो जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम हो।
होइन, तपाईँले जुन अहिले भन्नुभयो नि, झन् नेताले जे गरे पनि हामीले आरामै मात्रै भनेर सोध्ने कि हामीले नेतालाई गर्नुपर्छ कि भन्दाखेरि अहिले चाहिँ अलिकति जागरण चाहिँ हामीलाई आवश्यकता भइरहेछ होइन।
खबरदारी भइरहेको छ। हजुर
त कसरी भने त्यसलाई निर्देशन दिने चाहिँ मान्छे चाहियो। हामी जवानी भएर चाहिँ यङ भएर चाहिँ त्यो जोसमा मात्रै गरेर पनि पुग्दैन।
हजुर
किनभने अस्ति यो एमसिसीको सवालमा चाहिँ बानेश्वरमा मान्छे मऱ्यो नि, त्यसको पछाडि को आयो त होइन?
हजुर हजुर,
त्यसैले यसलाई निर्देशन दिने मान्छे, जागरुक भएको मान्छेलाई भोट लिएर गयो भने अवश्य चाहिँ ठाउँमा पुगिन्छ होला होइन।
पुगिन्छ होला।
अब त्यसो होइन, नेताहरूले चाहिँ जे गर्छ मान्छेलाई भेडा बनाइदिन्छ।
हजुर,
सत्यको कुरा यो, अहिले भेडा नै बनाएको छ नि त होइन।
त्यही बनाएको छ है अहिलेसम्म भेडा। नेताले जनता भेडा हुन् भन्नुभएको थियो गणेशमान सिंहले, यो नेताहरूले साँच्चै मुची जनतालाई भेडा बनाए।
उनीहरूले यो एमसी बनायो किनभने उनीहरूलाई चाहियो भने हामीलाई भन्ने होइन, हामी मिल्नुपर्छ है, हामी त देशको लागि आएको, जनताको लागि आएको भन्ने।
बना
उनीहरू जितेर चाहिँ ठाउँमा पुगिसकेपछि जनतालाई वास्तै नगर्ने, नचिनेको जस्तो गर्ने, अनि के गर्ने त?
फेरि चुनाव आएपछि फेरि ढोग्न आउने।
ठोक्न आउँछ।
अब त आउँछ होला नि, अब आउँदाखेरि त
अब आयो भने के गर्नुहुन्छ त? अब भोट माग्न आएपछि बहिष्कार, अरू के के गर्नुहुन्छ?
अब आयो भने त बहिष्कार, अब आयो भने बहिष्कार, बहिष्कार, अरू केही पनि गर्नु होइन, भोटै नदिने।
यति राम्रो ओम लेखेको, यस्तो राम्रो धार्मिक कुरा गर्नुभएको छ, अब साँच्चै बहिष्कार गर्नुहुन्छ नि?
त्यही त भने बहिष्कारै गर्ने। म त भोट नखसाल्ने।
बहिष्कार पनि मिल्दैन,
त्यो आएर के गर्ने, यो आएर के गर्ने, यो आएर भोट उनीहरूलाई झिटेर लगेर चाहिँ केही फाइदै छैन।
भोट खसाल्नु भएन भने सुन्नु न,
केही छैन। यहाँ आउँछ, हो घर घरमा आएर डेल डेलमा आएर नमस्कार नमस्कार गर्छ। जब चाहिँ भोटमा जितेर गएपछि हामीले उल्टो नमस्कार गरे पनि नचिन्ने आफ्नै भएपछि के गर्नुलाई तिनीहरू त्यस्तो नेता के गर्नुलाई हामीलाई
चिन्दैन। त्यही त, यस्ता नेताहरूलाई चाहिँ तपाईँको के गर्नु पर्ला त? जस्तै त्यस्ता नचिन्ने नेताहरूलाई फेरि जिताउने त
यहाँ कहाँ जिताउने, बहिष्कार भने बहिष्कार, बहिष्कारै गर्ने।
बहिष्कार। नेताहरूलाई बहिष्कार कि चुनाव बहिष्कार?
चुनाव बसेर आफैले भोट नखसाल्ने,
अनि तपाईँले भोट खसाल्नु भएन भने उनीहरूको आफ्नो आफ्नो मान्छेले भोट खसालेर जित्छ त फेरि,
त्यो जित्ने टाइम त त्यो छ नि।
हो कि होइन?
त्यसैले बहिष्कार गर्नु चाहिँ मिल्दैन।
मिल्दैन।
साँच्चीको कुरा, बहिष्कार भनेको कसलाई भन्ने?
आफ्नो
अहिले त त्यो स्थानीय चुनावमा जम्मा 3 तहको चुनाव हुन्छ, अहिले स्थानीय चुनाव भइ आइरहेछ। जुन स्थानीय चुनावमा हामीले चाहिँ के गर्नु पर्यो भने हामीले पार्टीलाई रोज्ने होइन, जनताले यो देशमा, यो टोलमा, हाम्रो देशमा देशको सवाल छैन अहिले, यो टोलमा कसले काम गर्छ त्यसलाई चुन्नुपर्छ। तपाईँ या काङ्ग्रेस होस् या चाहिँ माओवादी होस्, हामीले ऊ छैन होइन, यहाँ काम गर्ने को हो त्यसलाई चाहिँ चुन्नुपर्छ
पढे लेखेको योग्य सक्षम को छ?
होइन, त्यसलाई चुन्नुपर्छ। हामीले पार्टी भनेको कहाँ सोध्नु पर्यो भने एक तह सिधेर अर्को दुई तह बाँकी छ त्यहाँ सोध्ने मेरो विचारमा। अहिले हामीले त्यो बहिष्कार गर्नु मिल्दैन। तपाईँको भोट चाहिँ त्यहाँ खेर गयो भने
उनीहरूको मान्छेले हालेर जित्छ।
हाल्छ नि।
मरेको मान्छे पनि
त्यसैले बहिष्कार गर्नु हुँदैन, आफ्नो मत अधिकार चाहिँ गर्नुपर्छ,
म त नगर्ने विचार गरिरहेको छु,
बस्नु बस्नु यहाँ बस्नु।
आयो हाम्रो दाइ पनि आयो, दाइले पनि भन्यो
म त नगर्ने विचार गरिरहेको छु।
हजुर,
बोर्डर चाहिँ त्यो बोर्डर त्यो चाहिँ हुँदैन, त्यो गर्नै पर्छ। हामीले नि यो स्थानीय चुनावमा जो मान्छे राम्रो छ, जो सक्षम छ त्यसलाई पठाउनु पर्छ।
को मान्छे पनि राम्रो छैन।
अनि फेरि सुन्नु न, पैसा खर्च गरेर खोलो बगाएर जित्छन् यसपालि त।
मान्छेले त्यो गर्छ। त्यसमा पनि के हुन्छ भने सय कुरा मेरो विचारमा है, सय कुरा चाहिँ सबै मान्छे सभ्य भन्ने पनि हुँदैन, कोही कोही मान्छे चाहिँ खराब पनि आउला होइन। त्यो खराब मान्छेले के गर्छ भने हामीलाई नि भुलाएर आऊ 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 जानुपर्छ आऊ भनेर फकाएर लान्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले विचार गर्नुपर्छ मेरो विचारमा।
अनि जसले पैसा खर्च गर्छ चुनाव त्यसैलाई जिताउने कि पैसा नखर्च गर्नेलाई जिताउने?
होइन, मैले मेरो विचारमा त यो देशमा यो टोलमा जसले काम गर्छ उसले दिनुपर्छ अहिलेको लागि।
होइन, जस्तै तपाईँको यो टोलमा काम गर्ने यो टोलको वार्षिक बजेट 10 करोड होला यो वडाको मानौँ न, अनि उसले खर्च 20 करोड खर्च गरेर चुनाव जित्यो, राम्रै मान्छे भए पनि।
हजुर हजुर
सुन्नुहोस् है, जसले 20 करोड खर्च गर्छ त्यसले त 50 करोड कमाउँछ, अनि विकास कहाँबाट गर्छ?
हजुर कम खै त्यो
त्योबाट पैसा खर्च गर्नेलाई पनि जिताउने होइन, बरु जनताले मेरो घरमा आइज चिया खा, खाजा खा, खाना खा, सबैलाई विश्वास दिला कि तैँले विकास गर्छु भनेर, र तैँले विश्वास दिलापछि हामी तँलाई जिताउँछौँ भन्नु पर्यो जनताले।
हो।
कुनै पनि नेता, कुनै पनि अगुवा वा वडा अध्यक्षहरू जनताले रुचाएको व्यक्ति हुनु पर्यो।
यहाँ आऊ रे, कस्तो किन भागेको, कस्तो मान्छे रहेछ, यस्तो महत्त्वपूर्ण कुरा आइरहेछ मान्छे
हजुर,
बुढोपाकाहरू त त्यस्तो भागेर हुन्छ।
भाग्यो। यो पनि मान्छे हो क्या?
यो हाम्रो
हामीले गरेको कार्यक्रमहरू, यो कार्यक्रम राम्रो छ नि बुवा?
यो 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 उहाँले चाहिँ जुन कुरा गर्नुभयो यो महत्त्वपूर्ण कुरा हो कि
हजुर
मैले होइन त भनेको छैन, राम्रै छ भनेको छ।
यस्तो अवस्थामा हामीले उहाँले भनेको एकदम राम्रो कुरा हो होइन।
हजुर,
कसलाई जिताउने, कसलाई पठाउने? अब मानौ हामी त एउटा एक किसिमका केही पनि नजाने मान्छे, हामीले केही थाहा छैन होइन। थाहा हुने मान्छे कमसेकम यो टोलमा एउटा त हामी अहिले 10-12 जना छन्, सोमध्ये एउटा त बाटो आउला, एउटा थाहा हुने मान्छे त आउला, उसले भनेको कुरा हामीले मान्नुपर्छ, तब विकास भएर जान्छ।
पार्टीगत जानु हुँदैन। पार्टीगत गयो भने के हुन्छ भने काङ्ग्रेसले मेरो मात्रै काम गर भन्छ।
हामीले अहिले पार्टीमा जान नजाने क्या,
स्थानीय चुनाव बरु स्वतन्त्र राम्रो व्यक्तिलाई उठाउने।
राम्रो व्यक्तिलाई दिनु पर्यो। त्यो राम्रो व्यक्तिले काम गरिसकेपछि त्यस पछाडि त्यो अरू अरू मान्छे पनि तिमीले पनि जान्छ, मैले उहाँले म पनि जान्छु, त्यसो गरेर आउँछ कि
तपाईँहरू आइदिनुहोस् न एकछिन प्लिज, यहाँ आउनु। कति राम्रो कुरा गर्नुभयो उहाँले, तपाईँहरू सहमत हुनुहुन्छ हुनुहुन्न? आउनुहोस् त, यता आउनु न।
एकदमै सहमत।
ए गुरु आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यस्तो पवित्र मन्दिरमा आएको छु, बङ्गलामुखी मन्दिर, विश्वभरिका आस्था राख्नेहरू यहाँ आएर विभिन्न आशीर्वादहरू लिएर जान्छन्। यस्तो मिठो कुरा गर्नुपर्छ। आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई।
राम्रालाई। जसरी यहाँ अङ्कलले, यहाँ काकाले भन्नुभयो भयो, अब महत्त्वपूर्ण कुरा आएको छ, हकारी हकारी बोलाउनु भयो। त्यसै गरी सबै युवाहरू, सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जागरुक भइदियो भने यो देशमा एकजना पनि गद्दार नेता हुँदैनन्, हो कि होइन?
हो एकदमै हो,
आज मन्दिरमा बसेर कसम खाउँ, हामी गद्दार नेतालाई भोट हाल्दैनौँ। यदि धर्म मास्ने, यो देशको धर्म मास्ने, संस्कृति मास्ने नेतालाई यसरी भुँडी औलो हालेर भोट हाल्यो भने यो बुढी औलो काटे बराबर होइन भने, हो कि होइन?
एकदमै हो,
विशेष गरी वैदिक सनातन हाम्रो रीतिरिवाज र हाम्रो संस्कृतिलाई चाहिँ पूर्ण रूपमा जागरणा गर्ने मान्छेलाई मात्रै र सद्य र सभ्य जनताको काम गर्नेलाई नै मत दिने हो।
हजुर, मत दिने हो होइन बुवा?
एकदम
ल भन्नुहोस् त, प्रचण्ड भन्छ यो देशको म धर्म नाच्छु, धर्मनिरपेक्षता ल्याएँ, मठ मन्दिर तपाईँको जात्रामा तपाईँको पहिले के के मानिन्थ्यो, अहिले जात्रा रोके, रोके नि यसपालि जात्रा रोके रोकेनन्।
हो।
रोक्यो रोक्यो रोक्यो।
यो जात्रा रोक्ने धर्म मास्ने पार्टीलाई भोट दिँदाखेरि पाप लाग्दैन?
लाग्छ।
अनि हामी त्यही प्रचण्ड, त्यही एमाले, त्यही काङ्ग्रेसलाई भोट दिने। अब जसले धर्म बचाउँछु, मौलिक धर्म संस्कार संस्कृति बचाउँछु, यहाँको जात्रा बचाउँछु, गुठी बचाउँछु, गौतम बुद्ध जसले बचाउँछ, सुन्नुहोस्, सगरमाथा जसले बचाउँछ, पशुपतिनाथ जसले बचाउँछ, बङ्गलामुखी जसले बचाउँछ, त्यसलाई जिताउने हो, हो कि होइन?
अब पुरानालाई हाम्रो जुन पहिलाको धर्म छ, जसले धर्मलाई चाहिँ उ गर्छ, आस्था भौतिक भाव राख्छ, उसैलाई जिताउने।
हजुर,
कानुन भनेकै धर्म हो।
राम्रालाई, हाम्रालाई होइन, राम्रालाई जिताउनु पर्छ।
हेर्नुहोस्, जसले धर्मको प्रति आस्था गर्छ ऊ आचार संहिताभित्र हुन्छ।
हजुर,
त्यसो भएको हुनाले वैदिक सनातन धर्मलाई चाहिँ शिरोधार्य गर्ने मान्छेले नै मत पाउँछ।
वैदिक सनातन धर्म अनुसार त्यही नै हो।
ए त्यही नै हो हजुर, एकदम
तपाईँहरू मन्दिरमा बसेर भन्नुभएको छ है गुरु, सबैभन्दा बढी गुरुहरूले धोका दिएका छन् यो देशमा, फेरि ध्यान दिनुहोस्, हो कि होइन?
हजुर
पनि एकदम हो,
बाहुनहरू सबैभन्दा बढी पास्टर भएको छन् यो देशमा, बुझ्नुभयो नि?
यो पनि हो एउटा।
म आफै बाहुन हो, मलाई तर म बाहुन भन्दिनँ आफूलाई, म नेपाली भन्छु होइन। म विश्वमा कुनै पनि मानव जाति, यो जाति त्यो जाति हुँदैन, सबै एउटै जाति हो, मानव जाति। र नेपालका चाहिँ हामी नेपाली हो भन्ने मान्छे। अब तपाईँहरूले एउटा धर्ममा आफ्ना सारा संस्कृतिहरू बचाउनलाई यसपालिबाट एउटा क्रान्तिको ज्वाला फुक्नुहोस्।
त्यो अवश्य छ हजुर।
अबको अब अवश्य नै छ। अबको मेरो धारणा भनेको चाहिँ पुरानो पार्टी राप्रपा जसले चाहिँ मृग बिनाको दाइँ जस्तो भएको छ के, बाबामा जसको छैन त्यो चाहिँ जति उ गरेर फुकाफाल गरेर हिँडेको छ त्यस्तै भएको छ नेपालमा।
हजुर
र अब भनेको चाहिँ राजतन्त्र ल्याउनुपर्छ।
राजतन्त्र ल्याउनुपर्छ हो, सहमत हुनुहुन्छ राजा?
मलाई त्यो राजतन्त्र चाहिन्छ, तर मलाई विश्वास लाग्दैन, किन आउँदैन त्यो। अब आउँदैन,
ए राजतन्त्र चाहिन्छ तर विश्वास छैन, आउनुहुन्न
आउँदैन। किन आउँदैन भन्दाखेरि राजतन्त्र बचाउनलाई के चाहियो? सबभन्दा पहिले जग कहाँ छ? राजतन्त्रको जग कहाँ छ?
भनिदिनुहोस् न के हो जग?
जगै छैन भने कहाँबाट आउँछ? जग कहाँ छ? राजतन्त्रको जग कहाँ छ?
राजतन्त्रको विषयमा भन्दा पनि हजुर
राजतन्त्रको जग त हाम्रो नेपालको माटो हो नि, भूगोल हो नि,
हो नि, तर त्यो बेलामा चाहिँ जनताले फालिदिने राजतन्त्र होइन।
जनताले फालेको होइन। झुटो आँखामा झालो पारेर विदेशीहरूको इसारामा नेपालीका नेताहरूले राजालाई दबाबमा राखेर हो, राजा हट्दै गर्दाखेरि जनताले चाहिँ साथ नदिएको राजालाई, यसमा दुई मत छैन,
त्यो बेलामा त्यही त जनताले फालेको सरह भएन।
झुक्याएको हो।
झुक्या जे होस्, झुक्याएको होस् या जे होस्, त्यसले राजतन्त्रले फाल्यो जनताले।
धर्मनिरपेक्षता पनि त जनताले फालेको होइन नि। अनि तपाईँले राप्रपा जुन कुरा गर्नुभयो, अहिले राजेन्द्र लिङ्गदेन आएका छन् नि जनजातिको छोरा।
अहिले चाहिँ राजतन्त्र चाहिन्छ भने हिमानीले नै भनिरहेको छ, उसको बुहारीले, ज्ञानेन्द्रको बुहारीले भनिरहेको छ राजतन्त्र आओ देश बचाऊ भनेर भनिरहेको छ कि छैन?
हजुर
राजतन्त्रको जग कहाँ छ? हामीलाई त्यो राजतन्त्र चाहिन्छ। एउटा लड्डु कथा भनौँ या चाहिँ केही न केही न भनौँ न, एका देशमा एउटा राजा थियो भनेर चाहिँ हामीलाई भन्छन्
त्यहाँ पनि समाउने चाहिँ दह्रो चाहिँ अझै भेटिया छैन प्रभु।
सुन्नुहोस्, नेतृत्व पङ्क्तिमा अहिले जनजातिको छोरो राजेन्द्र लिङ्गदेन, मैले कसैको, म उसको पार्टीको झोले वा कोही पनि होइन, तर जनजातिको छोरो, राई लिम्बूको छोरो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
नेतृत्व पङ्क्ति त्यसरी अहिले त्यस्तो अहिले हामीले,
आफै नेता छ, ऊ आफै नेतालाई के भन्नुहुन्छ भने चोर नेता भन्यो जनताले भन्छ। सुन्नुहोस्, म यो जनताले भन्ने परिभाषा परिवर्तन गर्न आएको हो, म जनताको सेवक हुन आएको हो। म अमेरिकाको, म भारतको, म चाइनाको वा म युरोपियन युनियनको नेता हुन चाहन्न। मलाई नेपाली जनताले नेता बनाउनु पर्छ, अनि म नेपालको विकास गर्छु भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
होइन। त्यो विकास गर्छु भन्ने मान्छे त राम्रै मान्छे होला नि, त्यो राम्रो मान्छे हुनु पऱ्यो के होइन।
मलाई नेपाली जनताले विकास नेता बनाउन भन्नुभएको छ उहाँले।
त्यसको हात बिना खुट्टा भएर हिँड्यो भने के गर्ने? खुट्टाले टेकेर हिँड्नु न होइन, हात पनि खुट्टा पनि चार चार खुट्टा टेकेर हिँड्छ भने के गर्ने त
हजुर। ए
तर विश्वासै गर्ने वातावरण चाहिँ अलि भएको छैन हजुर, किनभने बिरुवा अलि सानै छ,
होइन? अहिले
अनि बिरुवा सानो बिरुवा तपाईँको यति सशक्त छ नि अहिले देशैभरिबाट राप्रपामा यस्तो उभार आएको छ नि, यो कल्पना पनि नगर्नुहोस्।
यो चाहिँ स्पष्ट भयो।
काङ्ग्रेस एमाले माओवादीको ढ्याङ्ग्रो ठोकेको छ। यिनीहरू आफै पनि लिङ्गदेनसँग कुनै पनि कार्यक्रम जुधाउन चाहँदैनन्, किनभने मान्छे सबै लिङ्गदेन पक्षमा गइसके।
अनि एउटा कुरो यता सुन्नुहोस्, म एउटा दृष्टान्त दिन्छु।
हजुर,
सिन्धुपाल्चोकको पशुपति राजा पञ्चायत कालदेखि धुरन्धर रूपमा जनसेवामा लागिरहनु भएको पशुपति
पशुपति राजा भने
पशुपति राणा, पशुपति सम्झेर
शमशेर
त्यो राजा होइन, राणा हो।
राणा
होइन होइन, मतलब हामीले राजा भनेर सम्बोधन गर्ने गरे।
राजा एउटै छ यो देशमा, पर्दैन, त्यो भन्नै पाइँदैन। राजा एउटै छ यो देशमा, ऊ राणा हो।
त्यो जिल्लामा समग्र हिसाबमा उसले जति जनपक्षीय काम कसैले गरेका छैनन्, त्यहाँका जनताले उहाँलाई भोट दिएनन् हजुर।
राणा
अब यस्तो छ परिवेश,
अब के गर्छ, अवसरवादी भए, गणतन्त्र आउनु गणतन्त्रको डम्फु बजाउन थाले, राजाको वकालतमा उसले लडाइँ लडेन, अनि गद्दारलाई त हराउँछ जनताले।
त्यही भएको न, त्यही त। अब त्यो भएको हुनाले अहिलेको यो
बुझ्नुभयो नि? हिजो गणतन्त्रको सबैभन्दा बढी वकालत गर्ने थिए उनी, मन्त्री पनि खाएका हुन्, महाकाली बेच्नमा उनको पनि हात छ। हामीले राप्रपा हो राजा मान्यो भन्दैमा अपराधीलाई पनि हामीले राम्रो भन्न सक्दैनौँ। हो, उसले स्थानको विकास गरे होलान्, तर महाकाली बेच्नमा त उनको पनि हात छ नि। केपी ओलीलाई, प्रचण्डलाई, सरी शेरबहादुरलाई आरोप लाउँदा मैले उहाँलाई पनि त आरोप लाउनु पऱ्यो नि, बराबर मिलेर बेचेका हुन्।
गणतन्त्रमै नै उहाँले साइन गरे
म I'm sorry, यो कुरालाई त्यो होइन, हाम्रालाई हामीले पशुपतिजीको वा लोहनीजीको कुरा गर्नु भनेको त्यो हाम्रा भए मानौँ न एउटा कुरो, किन एजेन्डा उसले बोकेका छन्, तर हाम्रा भित्रको नराम्रालाई चाहिँ म समर्थन गर्दिनँ। मेरो स्पष्ट धारणा। लिङ्गदेनजी अहिलेसम्म दाग नलागेको व्यक्ति हो। देश लिङ्गदेनको कब्जामा राप्रपा आइसकेपछि राप्रपा बलियो भयो, देशैभरि अहिले उभार छ। That's why अब राप्रपामा लिङ्गदेनलाई हामीले समर्थन गर्न सक्यौँ मेरो विचारमा। भने त आउने चुनावमा हजुरले भने जसै गरी राम्रो मान्छे छान्नु पर्यो।
त्यही हो, यो स्थानीय चुनाव भनेको हाम्रो वडामा एउटा चाहिँ अध्यक्ष आउँछ, सो अध्यक्ष राम्रो भयो भने अरू पनि राम्रो भएर जान्छ, होइन भने राम्रो हुन सक्दैन।
काम गर्ने र सक्षम।
सक्दैन।
किनभने
सबैलाई आह्वान गरिदिनुहोस् त, हाम्रो लागि राम्रो आउनु पर्यो भनेर।
वडाको अध्यक्ष बाहेक अरूले चाहिँ काम गर्यो भने तिमी यहाँ किन, उसको अधिकारै पाउँदैन क्या। त्यसले हामीले चाहिँ वडाको विकास गर्ने, देशको विकास गर्ने हो भने सबभन्दा सुरु चाहिँ नम बाघी भने जस्तै, क ख ग भने जस्तै पहिला वडा अध्यक्ष राम्रो चुन्नु पर्यो, त्यसपछि विभिन्न किसिमले चाहिँ राम्रो हुँदै जान्छ होइन।
हजुर, वडा सदस्य वडा अध्यक्ष राम्रो।
होइन भने सक्दै सक्दैन। किनभने अब उहाँले अघि भन्नुभयो पैसा छरिदिनु भयो, पैसा छर्यो भने के गर्नुहुन्छ त?
घुस खानु पर्यो।
होइन, पैसा सबैको खाने, सुन्नुहोस् है, ध्यान दिनु यहाँ सबैजनाले, पैसा सबै खाने, पैसा खाने नछोड्ने होइन, जबरजस्ती सुरुमै आफैले नमाग्ने, तर उसले दिन आउँछ नि, लेकीले भन्छ नि खाइदिने।
संसारमा पैसा होइन, संसारमा होइन, उसले पैसा दियो भने हामीले खानु
त्यसले इमान्दारितापूर्वक कमाएर तपाईँलाई दिएको पैसा होइन, उसले तपाईँ हाम्रै खुन पसिना रगतबाट चुसेको पैसा हो, लुटेको पैसा हो, त्यो नेपालीकै पैसा हो, त्यो खाइदिने।
होइन होइन होइन, हाम्रै पैसा हो, हाम्रै पैसा
काङ्ग्रेसको पनि खाने, एमालेको खाने, माओवादीको खाने, जसले दिन्छ उसको खाने। भोट चाहिँ जनताले आफूलाई राइट सही लागेको व्यक्तिलाई हाल्ने।
आफूले
तर अहिले चाहिँ अब वडा अध्यक्ष चुनाव चाहिँ सबभन्दा 3 तहको चुनाव चाहिँ सुरु हुन लागिसकेको छ। अहिले हाम्रो टोल टोलमा मान्छेले के गर्नु पर्यो भने तिमी हामी सबै मिलेर हामीले कसलाई दिने, को मान्छे चुन्ने भन्ने हामीले चुन्नु पर्यो।
हजुर,
अहिले चुनाव भोट
तत्काल ढिलो भइसक्यो अब, यो आजैबाट सुरु गर्नु पर्यो मेहनत।
होइन, त्यसो गर्न सक्यो भने राम्रो बन्ला,
सक्षम मान्छेलाई।
बुवा, यो आजैबाट सुरु गर्नुहुन्छ नि यो काम, तपाईँहरूले यहाँ पहल गर्नुहुन्छ नि, पहल गर्नुहुन्छ आजबाट।
होइन भने सक्दैन। हजुर होइन, म त यो भनिराखेको छु अहिले भनिराखेको, तर साथीहरू मान्दैन के।
सबैलाई यहाँलाई भन्नुभयो,
तपाईँले भने तपाईँ हामीलाई चाहिँ भेडा बनाइसकेको
मान्छन् मान्छन्, तपाईँ मान्नु चाहिँ मान्नु न, यो हटाउनु, यो अहिले मान्नु न, मान्छु नि, तपाईँ मान्नुहुन्छ नि।
राम्रो मान्छेले त राम्रै भन्नै पर्यो होइन, राम्रो
ल, उहाँले भनेको जसै गरी तपाईँको यहाँ स्थान विशेषमा राम्रा व्यक्ति छान्ने कोसिस गर्छु। 12 गते नोमिनेसन छ, 12 गतेसम्म, त्यतिखेरसम्म स्वतन्त्र पनि कोही राम्रो व्यक्ति आयो भने त्यसलाई अगाडि बढाउने अब पहल गर्नुहोस् है कृपया, है त। जय नेपाल आमा, जय नेपाल आमा, होइन त। ओम शान्ति, विश्व सबै शान्ति होस् है।
शान्ति
तर आँखा चिम्लिने अर्कोले अपराध गरेर आफू चुप लाएर बस्ने होइन, लडाकु भएर लड्ने र हराउने तिनीहरूलाई है।
ल धन्यवाद। ल हस्।
मेहनत गर्नु होला, हाम्रो आवश्यकता पऱ्यो भने सम्झिनु होला, वीर गोर्खाली परिवारलाई हामी आउँछौँ।
हजुर।
तर यहाँबाट राम्रो मान्छेलाई मात्रै जिताउने एउटा हुइम चलाउनुहोस् यो समुदायबाट। नेपालमा जति पनि परिवर्तन आएको छ, यहाँको जनताको सहभागिता बिना कुनै पनि परिवर्तन अहिलेसम्म सम्भव भएको छैन है।
छैन
त्यो भएर तपाईँहरूको जागरुकताले नेताहरूलाई धेरै ठुलो खबरदारी हुन्छ र राम्रा मान्छे आउँछन्।
राम्रो मान्छे।
तर दिने भयो।
जय नेपाल आमा। ल लाग्छौँ गुरु, तपाईँहरूले पहल सुरु गर्नुहोस् है आजैबाट, किनभने धेरै आरोप लागेछ गुरुहरूलाई, लान्छना लागेछ।
हस् सर।
गुरुहरू युरोपियन युनियनमा बिके, इसाईसँग बिके, नेपालको धर्म संस्कार संस्कृति मासे, जजवानमा मात्रै रमाए, संस्कृति जोगाउन कोही लागि परेनन्, ठुलो आरोप छ।
अब हाम्रो पनि सर सङ्गठनहरू सबै विस्तार हुँदैछ हजुर।
हजुर, पार्टीगत त छैन नि, काङ्ग्रेस एमाले माओवादी भनेर।
जसरी जसरी हुन्छ। छैन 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 छैन। हाम्रो वैदिक सनातन धर्म पुरोहित सङ्घ, पण्डित सङ्घ यसरी समूह विस्तार गर्दैछौँ नेपाल अधिराज्यभरि।
हो हो है।
हजुर
अब 75 जिल्ला थियो, 75वटा जिल्लामा सङ्गठन बन्दैछ। बिस्तारै चाहिँ हाम्रो अनि सङ्गठन
कति सदस्य भयो अहिलेसम्म?
अहिले हाम्रो यस्तो छ हजुर, जिल्ला जिल्लासम्म
ल हुइप जारी गरौँ र लिङ्गदेनले जुन माहौल ल्याउँछु भनेका छन्, एकचोटि युवा छन् 54-55 वर्षको, एकचोटि त्यो माहौल बनाऊ, हेरौँ।
जिल्ला। हजुर,
धेरै बाहुन छेत्रीले चलाए यो देश है, तपाईँको धेरै अरूहरूले गरे, एकचोटि हामीले मौका दिनुपर्छ जसले चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य ल्याउँछु भनेका छन्, राज संस्था पुनर्स्थापना गर्छु भनेका छन्।
मेरो भन्नु के छ भने हजुरको जस्तै कि अहिलेसम्म जति चाहिँ अहिले राजतन्त्र फालेको जति वर्ष भयो अहिलेसम्म यिनीहरूले अब 30-32 वर्षको उमेरमा के चाहिँ गरे त? एमाले माओवादी जति ठुला भन्ने टाउकै छन्, टाउकेले केही गरे, कसैले केही पनि गरे, भएको संरचनाहरू सबै बेचेर खाएका छन्, कल कारखाना केही पनि छैन, सबै बेचेर खाए।
त्यो सबैलाई थाहा भइसक्यो,
जति राजाको पालामा विदेश जाने कोही पनि थिएन, अहिले जति युवाहरू जनशक्ति छ सबै विदेश पलायन भएका छन्, विदेश बेचिया छन्।
विदेश बेचे यिनीहरूले बेचे हुन्,
अब जसरी अब यिनीहरूले अब यिनीहरूलाई जिताउने हो भने अब फेरि नि यहाँ भएका जनशक्ति सबै विदेश पलायन हुन्छ। देश भनेको अर्काको चाइना र इन्डियाले दाधरे खाइदिन्छ र नेपाल भन्ने अस्तित्वै रहँदैन, आमा जन्मभूमि रहँदै रहँदैन। त्यसैले अब आउने जनपुस्तालाई, अब आउने राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई जिताउँ र अबको भनेको उसमा चाहिँ चुनावमा भनेको राजतन्त्र ल्याउनुपर्छ र पुनर्स्थापना हिन्दू जागरण नेपाल अभियान पुनर्स्थापना गर्नु।
हुनुपर्छ।
हजुर,
हस् है, माइन्ड मेकअप गरेर बस्नुहोस्। अब ती गद्दार नेताहरू फेरि घर दैलोमा भोट माग्न आउने बेला भयो होइन। अब हामीले उनीहरूलाई घरमा आउनुभयो, हजुरलाई पूजा गर्छु भनेर कमण्डलो के अरे त्यो करोमा पानी लिएर खुट्टा धोएर पूजा गर्ने वा ताली दिने वा गाली गर्ने वा उनीहरूलाई जनताले गर्ने सम्मान कस्तो हुनुपर्छ?
अब उनीहरूलाई गर्ने भनेको सम्मान जसरी अहिलेसम्म तिमीहरूले जे काम गर्यौ त्यो काम अनुसार चाहिँ तिमीहरूलाई पाता फर्काएर लात हानेर लड्नु पर्ने हो।
हजुर
तब अबको चुनावमा भनेको तिमीहरूको यो अवस्था आउन गर्न दिँदैनौ, तिमीहरू जस्तो थियो पहिलाको त्यस्तै अवस्थामा फर्काओ। अबको त तिमीहरू जित्ने भन्ने कुनै हालतमा जित्ने छैन। अब हाम्रालाई होइन राम्रालाई जिताउँछ, तिमीहरू आफ्नो बाटो लाऊ भन्ने हो।
लाग्यो भन्ने हो।
हजुर।
त्यसपछि त उनीहरू सकिगयो नि। ताली बजाउनु त एकचोटि यसमा सबैले। ल सबैले सहमत गर्नुभयो होइन? सहमत होइन त?
हस्, धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम ठिक हो। हाम्रो चाहिँ
सबैजना आराम छौँ। यो पाटन ढोकामा म प्राय दिन बिराएर यो कार्यक्रम गर्न आउँछु कि यो बाक्लो नेवार बस्ती, यहाँका जनताले पटक पटक आन्दोलन गरेर यो देशमा नेताहरूलाई स्थापित गराए। नेताहरूलाई नेता बनाउने जिम्मेवारी नै बोकेको जस्तो छ यहाँको नेवार दाजुभाइहरूले। यहाँ आएर म तपाईँलाई सोध्छु, तपाईँलाई त आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
छैन छैन, देशलाई आराम त पटक्कै छैन।
माटो सिधी छ,
हामी भन्दा पनि बढी बिरामी छ हाम्रो देश त। पशुपति आएर घाट लगेको जस्तो भइसक्यो अहिले त।
आरघाट पनि सजिलो छैन, बनाइसके कहाँ बस्नु त्यहाँ गएर बस्ने ठाउँमै राखेन
त्यही त, हाम्रो देश त खत्तम छ, खत्तम। मैले तपाईँको फेसबुकमा हेरे है, इन्डियामा जस्तो गर्छ। मैले अस्ति फेसबुकमा एउटा के देखेँ भने भोटमाग्न आएको नेतालाई त्यहाँको गाउँलेहरू मिसेर मार चुटेर हाम्रो पनि यहाँ पनि त्यस्तै गर्नु। यो भोट माग्न आउनेलाई त चिर्पटले हानेर त्यहीँ मारिदिनुपर्छ यिनीहरूलाई, यो
यो भोट माग्न आउने गद्दार नेताहरूलाई चिरपटले हानेरै मारिदिनुपर्छ।
होइन। हामी
मारिदिनुपर्छ। ए यिनीहरू ठिक छ, यसले भोट नदिएसम्म यिनीहरू
अनि चुनाव आयो त फेरि भोट माग्न आउने बेला भयो अब।
त्यो हजुर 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 भन्छ, जब भोट पायो बास उनीहरू त राजाभन्दा पनि राजा। पहिला बरु एउटा
अनि यो पाटनवासीलाई त पटक पटक तिनीहरूले मुर्गा बनाएछन् क्या मूर्ख।
बनाएको छ। हाम्रो केपी ओली नै त्यो के हो, यो पाटनमै पहिला डेरामा बसेको मान्छे त हो नि, हामीलाई थाहा भएको हाम्रो नवालमा डेरामा बसेको मान्छे त हो।
केपी ओली यी पाटनको नौबालमा डेरामा बसेको, अनि त बङ्गलो बनायो त
यी के केटी बिहे गरेको हन्?
त्यहाँको केटी एउटा चाहिँ नि के गरे के अरे फकाएर भगाएर लग्यो।
अहिले।
तपाईँले यो टिभीमा पनि हेर्नु भयो होला नि। यो ज्वाइँले त पहिला त देख्दै साह्रै रिस उठिरहेको थियो, अहिले त मन्त्री भयो, मलाई पनि मन्त्री बनाऊ, प्रधानमन्त्री भएपछि मलाई पनि मन्त्री बनाउला भनेर म पनि आएको, खोइ मलाई बनाउनु पनि पऱ्यो।
अनि यो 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 उपत्यका बाहिरका बाहुन छेत्री यिनीहरूले त अब यो चौधरीहरूले पनि यी उपत्यकाकै नेवार दिदीबहिनी बिहे गरेर अनि तपाईँहरूलाई तपाईँको मत पाएर राज गरेको छन् अरे नि त।
हो हो हो
सही कुरो, सही सही कुरो।
हो, यो साँच्चै कुरा, साँचो कुरा यस्तै हो तपाईँको। अब यहाँ हामी अब सायद हामी एउटा नेवार बस्तीहरू पनि आराम उठाउँदैछ, सायद नेवारहरू पलायनै हुन्छ कि हाम्रो नेपालबाट। धेरै जसो ठाउँमा हाम्रो नेवारहरू
देउताको ठाउँबाट भन्नु न, यो भगवान् बसेको थिए, भगवान्को ठाउँबाट चाहिँ पारिसके।
ए कसले हटाउनु खोजेछ यो कुरा?
सबै हटाइदियो। यही मन्त्रीहरू यिनीहरूले त भने बाटो बनायो भयो, बाटो बनायो, त्यो बाटोलाई पार्किङमा दिएर पैसा कमायो, त्यस्तो पो छ। बाटो बनाउँछु भनेर घर खेर सबैको
ए नेवार बस्ती नै खतरामा पारेर यहाँबाट पलायन गराएर नेताहरूले मोज गर्न खोज्दैछन्।
पारेको छ, मोज गर्नु खोजेको हो।
बुझ्नु भएको कुरो बुवाले
तपाईँहरूले बुझ्नुभएको छ यो कुरा, अनि किन चुप लाएर बस्नुभएको?
यो कुरा बुझाएको छ। अब के गर्ने, अब हामीले नसक्ने।
उठ्ने नि यो त रैथाने नेवारहरूको बस्ती।
अब यो केटाहरूले गर्छ कि केही, केटाहरू पनि
छोराहरू भतिजाहरूलाई भन्नुभएको छ यो कुरा, जागिरहेछन्।
सबैले बुझ्यो, अहिले जागिरहेछ। अब पाटनको मान्छे उठ्यो भने हटपट्टि यहाँ शान्ति पनि हुँदैन तपाईँ, नराम्रोसँग उठ्छ क्या पाटनको मान्छे उठ्यो भने, नउठेसँग उठ्दैन। पहिला पनि त्यस्तै
पाटो मान्छे कसलाई अब राजा फाल्न उठ्ने कि अब नेतालाई ठोक्न उठ्ने?
नेताहरू फालेर राजालाई ल्याउँछ होला, जहाँसम्म लाग्छ
राजाको बच्चा डल्लो ल्याउनुपर्छ।
ए पाटनवासीले अब नेताहरूलाई फालेर फेरि राजा ल्याउँछ,
ल्याउँछ, यही हालत हो नि, ल्याउँछ। यो राम्रो छैन
यो राम्रो छैन है।
अहिलेको अवस्था राम्रो छैन।
के भन्नुहुन्छ नेताहरूले देश के राम्रो गरे त?
माटो सके, भगवान् सके। हाम्रो नेपाल भने भगवान् हो, आमा हुन्। आमालाई यहाँ लग्यो भने त सीमै छैन। आमा भनेर मतलब म भोट किन दिनु उहाँले? भोटको मूल्याङ्कन खै यिनलाई लडाइँ गर्न दिनु? लडाइँ हाम्रो भोटको मूल्याङ्कन भएन, इज्जत भएन। हामी गतरमा उहाँले भन्नु न गतर हाम्रो भोट दिइसक्यो, त्यसको अर्थ होस् न त, अर्थ होस् त्यसको नि हामीलाई अहङ्कार नगर्नु, अहङ्कार गरे खोइ त हाम्रो मूल्याङ्कन, हाम्रो त भोटको मूल्याङ्कन भएन। उनीहरू झगडा गर्ने, पिटापिट गर्ने, उचाल्ने, पछार्ने, कसरी भोट दिनु त? पाप लागेन हामीले भोटको मूल्याङ्कन खोइ भयो भएन नि, हो कि श्रद्धा भयो त भोटको।
अनि उहाँले भने जस्तै त्यस्तै कारवाही गर्ने त नेताहरूलाई अब के गर्ने भन्नु त?
किन नगर्नु, किन नगर्नु नि? सत्य व्यक्ति एउटा रगत डल्लो राजाको कुनै दिदी बहिनी भाइ भतिजालाई दिने, यही राजालाई दिनुपर्छ भन्ने छैन। राजा चाहिन्छ, चाहिन्छ।
राजा चाहिन्छ। अब बरु राजा ल्याउने, नेतालाई फाल्ने, अब
होइन, यही यो नेताहरूले यस्तै चालचलन गर्नु भने त नफाली त सुखै छैन हाम्रो नेपालीलाई।
ठोकै छैन है। हो बुवा, हो है।
हो हो, हो नि, अब
देश बचाउन गद्दार नेताहरूलाई जनताले अब कारवाही गर्नै पर्यो।
पर्छ, तिनै जिल्लाको उठ्नुपर्छ बुवा, तिन भक्तपुर, ललितपुर, काठमाडौँ उठ्नुपर्छ।
गर्नै पर्छ।
एक मुष्ट भए म पनि हुन चाहिँ बाहिरकै हो।
कारवाही गऱ्यो भने हाम्रो नेपाल खतम, लङ्कामा श्रीलङ्का
ए नेताहरूलाई कारवाही गरेन भने नेपाल खत्तम।
खतम हो। श्रीलङ्का कागज किन्ने छैन भन्छ।
1300 रुपियाँ दरमा लैसक्यो।
ल सबै जनता जाग्नुपर्छ भनेर एउटा जनतालाई जागरण कुरा गरिदिनुहोस्।
अब जङ्गल र जनतालाई के जागरण गर्ने? हामी जस्तोले त भने अब टेर्नु पनि टेर्दैन होला,
टेर्छ टेर्छ, यो आवाजबाट सुन्नुहुन्छ जनताले।
टेर्दैन होला।
यो च्यानल कुन हो हजुर?
किन जनताहरूले यो बुझ्नु पर्यो कि अब जाने नेताहरूलाई भोट नदिए पनि हुन्छ।
अब राम्रो मान्छेलाई जित्नु पर्यो। राजेन्द्र लिङ्गदेनको नाम सुन्नु भएको छ?
सुनेको सुनेको छ, कस्तो चालचलन हो त्यो थाहा छैन।
एकदम भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
हो, सोधा लिम्बू हो, पूर्वको लिम्बू हो।
पूर्वको लिम्बू हो, खुङ्खार मूर्ख राष्ट्रवादी
हो त्यस्तो भन्ने मान्छेलाई त हामीले दिन्छौँ।
दिन्छौ है। हो बुवा, हो हो, होइन त?
होइन, देश त हो, देश बचाउनु पर्छ। आमा हुन्, बनाउँछु अघि नै सरकार बनाउनु परेन।
देश पनि बचाउँछु, आमा बचाउँछु, यो देशको मौलिक धर्म संस्कार संस्कृति बचाउँछु, जात्रा बचाउँछु, पशुपति बचाउँछु, बुद्ध बचाउँछु भनेको छ।
त्यस्तो बचायो भने त त्यस्तो मान्छेलाई त यसको पनि खालि भनाइ मात्रै हो कि
होइन, एउटा कुरो हामीले भोट दिएको इज्जत र बस्नु पर्यो क्या।
एक कार्यकाल त दिनु पर्यो नि।
होइन। मैले भन्न खोजेँ पहिला माओवादीले केही गर्ला भनेर सबैले विश्वास गरेको थियो, खोइ के गर्यो?
त्यो त हामीले हक लेखा।
अब त्यही त त्यो लिङ्गेले पनि त्यस्तो अहिले भोट दिनु खोजेर मात्रै त्यस्तो
उसले ठुलो ठुलो सपना बोकेको छैन, स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भनेको छैन, नेपाललाई नेपालै बनाउँछु भनेको छ।
हो भने यो भोट फसाउनलाई मात्रै भने हो कि त्यो भयो भने त यसलाई पनि बेकारै छ भोट दिनु,
म चाहिँ जान्दिनँ। यो
होइन भने यो मान्छेले राम्रो गर्यो भने यसलाई दिने।
यसलाई दिनु
तिन टाइम चाहिँ आमा बाउ हुन्, यी पृथ्वी माता हुन्, यी आमा हुन्।
ल
माटो माटो खोइलु भन्नु त, माटो सके सकेन भन्नु त, सबैतिर सकेन घेरेर, यसले बेची पनि सक्यो।
अब हामीले सकिन नदिने,
हामीले बचाउनु नदिन दिनुहुन्छ आमालाई, ढोग्नु पर्दैन आमा बाउ,
लखेट्ने अब नेताहरूलाई चिर
लकाट्नुपर्छ, लकाट्नै पर्छ।
आमा बाउ ढोग्नु पर्दैन।
लखेट्नुपर्छ।
नलटिकन हुँदै हुँदैन। खोइ त्यहाँबाट आयो, खोइ त्यत्रो त्यत्रो बिल्डिङ
ल
म
बनायो भन्छ, 80-70 लाखको गाडी चढ्यो भन्नुहुन्छ। आउँदाखेरि चाहिँ नि यहाँ त्यही त आउँदाखेरि चाहिँ नि हेर माग्ने जस्तो भएर आएको थियो।
केपी ओलीका त तिनवटा चारवटा घर छन्, के को एउटा बिल्डिङ मिन भावना हेर्नु कत्रो बिल्डिङ छ।
अहिले त ऊ
सबै चप्पल नभएको मान्छेहरू भ्याली छिरेको थिए, अहिले यहाँका नेवारभन्दा धनी भए,
महाधनी भइसक्यो।
धनीको कहाँ न्यावरको त पेटीबाट बाटो।
महाधनी भए। अब यिनीहरू सबैलाई तल लाउनुपर्छ, यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गरेर त्यो पैसाले देश चलाउनुपर्छ अब, हो कि होइन बुवा?
गर्नुपर्छ। हो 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 हो।
हो, त्यो गर्नलाई लिङ्गदेनलाई साथ दिनुपर्छ। लिङ्गदेनले गर्छ त्यो, उसले भनेको छ सबै नेताको सम्पत्ति छानबिन गरियोस्, सबैभन्दा पहिले मेरो छानबिन गर्नु भनेको छ लिङ्गदेनले।
तर यदि ए त्यसो गर्ने भए त हुन्छ होइन, हामी विश्वास गर्छौँ। अब त्यसो यहीँनिर जस्तो हस् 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 हस्, जय नेपाल।
सबैलाई कुरा गर्नु होला समाजमा, यो छिमेकमा, यो टोलमा, यो पाटनवासीलाई है। हस्, जय नेपाल आमा। हस्, ल ल
कुन च्यानल हो हजुर यो, कुन च्यानल?
कहाँबाट तपाईँ
ल, तपाईँ पनि राख्नु।
हजुर एकदम बधाई छ तपाईँलाई, ओके छ।
कहाँबाट? तपाईँ कहाँबाट?